श्री प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। हरे कृष्ण। आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 4 श्लोक संख्या 30। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सोऽयं दुर्मर्षहृदयो ब्रह्मध्रुक् च लोकेऽपकीर्तिं महतीं वाप्स्यति। यदङ्गजां स्वां पुरुषद्विडुद्दतां न प्रत्यसधत मृतये अपराधतः।
सोऽयं दुर्मर्षहृदयो ब्रह्मध्रुक्
सोऽयं दुर्मर्षहृदयो ब्रह्मध्रुक्
लोके अपकीर्तिं महतीं वाप्स्यति। यदङ्गजां स्वां पुरुषविडुदतां न प्रत्यषेधन्मृतये अपराधतः।
माताजीहरू। सोऽयं दुर्मर्षहृदयो ब्रह्मध्रुक् च लोकेऽपकीर्तिं महतीं वाप्स्यति। यदङ्गजसं पुरुषद्विडुद्दतां न प्रत्यषेधन्मृतये अपराधतः। शब्दार्थ तात्पर्य कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपाद द्वारा श्रील प्रभुपाद की सह उहाँ अयम त्यो दुर्मर्ष हृदय कठोर हृदय ब्रह्मदृक् ब्रह्मध्रुव ब्राह्मण हुन अयोग्य च र लोके संसारमा अपकीर्तिम खराब यश महतिम अत्यधिक वा विस्तृत अवाप्स्यति प्राप्त गर्नुहुनेछ। यदङ्गजम जसको छोरी स्वाम आफ्नो पुरुषद्विट शिवजीको शत्रु उद्दताम जसले तयारी गरिरहेको न प्रत्यस्द रोक्नु भएन मृतय मृत्यु हुनबाट अपराध उहाँका अपराधका कारण दक्ष जो कठोर हृदय भएकोले ब्राह्मण हुन अयोग्य हुनुहुन्थ्यो। आफ्नी छोरीप्रति अपराध गरेकाले उहाँको अति नै अपयश हुनेछ,
अपयश हुनेछ, किनभने
किनभने उहाँले भगवानप्रति
उहाँले भगवानप्रति
ईर्ष्या द्वेष गर्नुहुन्थ्यो
ईर्ष्या द्वेष गर्नुहुन्थ्यो र
र छोरीलाई मर्नबाट पनि
छोरीलाई मर्नबाट पनि बचाउनु भएन।
बचाउनु भएन। तात्पर्य यस प्रकार छ। यहाँ दक्षलाई कठोर हृदय भएका हुनाले ब्राह्मण हुन अयोग्य भनेर वर्णन गरिएको छ। ब्रह्मध्रुकलाई केही टीका टिप्पणीकारहरूले यसको अर्थ ब्रह्मबन्धु वा ब्राह्मणको मित्र भनेर सम्बोधन गरेका छन्। कुनै पनि व्यक्ति ब्राह्मण परिवारमा जन्मेर पनि ब्राह्मणीय योग्यताहरू नभए उसलाई ब्रह्मबन्धु भनिन्छ। साधारणतया ब्राह्मणहरू अति कोमल हृदयका र सहिष्णु हुन्छन्, किनभने तिनीहरूसँग इन्द्रियहरू र मन नियन्त्रण गर्न सक्ने शक्ति हुन्छ। तर दक्ष सहनशील हुनुहुन्न थियो। उहाँले आफ्ना ज्वाइँ शिवजी आफ्नो सम्मान शिष्टाचारमा नउभिएको भन्ने सानो कारणले रिसाएर कठोर हृदयका भएर आफ्नी अति प्रिय छोरीको मृत्युलाई पनि सहनुभयो। सतीले बिना निमन्त्रणा पनि पिताको घर गएर ससुरा ज्वाइँको सम्बन्ध, ससुरा ज्वाइँ बीचको मनोमालिन्य समाप्त गर्ने प्रयास गर्नुभयो। त्यस समय दक्षले पुराना सबै मनोमालिन्य बिर्सेर उहाँको स्वागत गर्नुपर्ने थियो, तर उहाँ अति कठोर हृदयका हुनुभएकाले उहाँ आर्य वा ब्राह्मण भनिन अयोग्य हुनुभयो। यसरी उहाँका अपयश निरन्तर भइरहे। दक्षको अर्थ निपुण हुन्छ, त्यसैले उहाँलाई धेरै हजारौं सन्तानहरू उत्पन्न गर्न सक्ने क्षमताले नै यो नाम दिइएको थियो। जुन व्यक्ति यौनतर्फ आसक्त हुन्छ र भौतिकवादी छ, ऊ कठोर हृदयको हुन्छ र प्रतिष्ठामा थोरै हानि भए तापनि आफ्ना सन्तानको मृत्युलाई पनि सहन्छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवत सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालको माध्यमबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी स्कन्ध 4 अध्याय 4 श्लोक क्रमानुसङ्ख्या 30 मा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालजी, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिग्राम भगवान देवी तुलसी महारानी गुरु श्री श्री परम्परा श्रील प्रभुपादजी श्री दामोजी कृष्ण प्रभुजी लगायत यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु र यो आत्मशुद्धिको लागि नै बोल्ने प्रयास गर्नेछु। हामी केही समयदेखि चर्चा गरिरहेका छौँ कि सतीद्वारा शरीर त्याग भन्ने शीर्षकमा चाहिँ चर्चा गरिरहेका छौँ। अब यो श्लोकहरूमा चाहिँ हामी यहाँभन्दा अगाडिका श्लोकहरूमा अब सतीले आफ्नो शरीर यसरी त्याग गर्नुभयो भनेर सुनिसकेका छौँ, पढिसकेका पनि छौँ। अब आजको श्लोकमा यहाँ बताइएको छ कि यहाँभन्दा पहिला जब सती, अब प्रसङ्ग अलिकति अगाडि जाँदाखेरि जब सती चाहिँ श्रीमानको सम्बन्ध र बुवाको, आफ्नो बुवा र आफ्नो श्रीमानको सम्बन्ध चाहिँ मिलाइदिन्छु भनेर उहाँ चाहिँ जानुहुन्छ माइत। यहाँ आजको श्लोकमा प्रभुपादजीले तात्पर्यमा पनि त्यही लेख्नु भएको छ। जुन सम्बन्धमा चाहिँ के आएको थियो, अलिकति सम्बन्ध बिग्रेको थियो, जुन बिग्रेको सम्बन्धलाई मिलाउनको लागि चाहिँ के गर्नुहुन्छ उहाँ, मनोमालिन्य समाप्त गर्ने प्रयास गर्नुभयो भनेर जानुहुन्छ माइत। जहाँ निमन्त्रणा भएको छैन त्यो ठाउँमा पुग्नुहुन्छ। तर त्यहाँ पुग्दाखेरि चाहिँ दक्षको हृदय यस्तो कठोर भइसकेको थियो कि उहाँले चाहिँ त्यो हेर्न पनि सक्नु हुँदैन कि। यहाँ चाहिँ एकदमै यो एकदम गहिरो कुरा हामीलाई प्रभुपादजीले सिकाउँदै हुनुहुन्छ र हामी यो उहाँहरूको यो घटनाबाट हामी पनि सिक्दैछौँ। यहाँ चाहिँ दक्षलाई ब्रह्मध्रुक भनेर चाहिँ उच्चारण गरिएको छ श्लोकमा चाहिँ, ब्राह्मण हुन अयोग्य व्यक्ति भनेर। हामी हेऱ्यौँ भने यहाँभन्दा अगाडि चाहिँ दक्ष प्रजापतिलाई सतीले 3-4 पटक भन्नुहुन्छ, 3-4वटा श्लोकमा म शरीर छोडिदिन्छु, म शरीर छोडिदिन्छु, म शरीर छोडिदिन्छु भनेर। त्यो एउटा त्यो भन्दाखेरि पनि दक्षको हृदय पग्लिँदैन कि, यस्तो कठोर हृदय हुन्छ कि उहाँको ढुङ्गाको हृदय हुन्छ। अनि त्यसपछि अब सतीले चाहिँ शरीर छोड्नुहुन्छ। आगोमा बस्ने बेलामा पनि उहाँलाई केही मतलब नै हुँदैन कि, माया पनि लाग्दैन, केही पनि हुँदैन। कस्तो कठोर हृदय भयो। पहिला सुरु सुरुमा त उहाँ शिवजीसँग बिहे नहुने बेलामा त माया गर्नुहुन्थ्यो उहाँले छोरीले, तर शिवजीप्रतिको ईर्ष्याको कारणले गर्दाखेरि हृदय एकदम कठोर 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 बनिने जान्छ। जब हृदयमा क्रोध आउँछ, ईर्ष्या आउँछ, यी कल्मषहरूले हृदय भरिन्छ, यी कारणले चाहिँ हाम्रो दया भन्ने एउटा गुण छ, धर्मका चारवटा खम्बामध्ये दया, दया चाहिँ के हुन्छ, हराउँछ। कसैप्रति हामी एकदम रिसायौँ भने हामी के भन्छौँ, निर्दयी भन्छौँ। हामी यो घटना शास्त्रमा धेरै ठाउँमा भेट्छौँ। आफ्नै छोरी, अब सामान्यतः हेर्नु न, रिस त उठ्छ नि सबैलाई, तर रिस उठ्यो भने म मर्न जान्छु भन्यो भने के हुन्छ, अब म मरिदिन्छु भनेर गयो भने साँच्चीकै अब नाम्लो बोकेर अथवा डोरी बोकेर हिँड्यो भने के हुन्छ, रिसीमा भयो भने डोरी खोसिन्छ नि त, नजा भनेर होइन, बरु एक थप्पड हानिन्छ होला गालामा होइन। तर यहाँ त सतीले त्यस्तो गर्दै हुनुहुन्छ, दक्ष प्रजापतिलाई केही मतलबै छैन, केही भएकै छैन जस्तो गरेर दक्ष प्रजापति बसिराख्नु भएको छ। यहाँ यो घटना हेर्दाखेरि अब एकदमै कस्तो हृदय भयो होला जस्तो लाग्छ कि। अनि हामी शास्त्रमा हेर्छौँ, जब हृदय कठोर भएको हुन्छ, हृदय कठोर भयो भने, कोमल हृदय भएन, सहनशील भइएन भने त ब्राह्मण बन्न सक्दैन भनेर हामी यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नु भएको छ। सामान्य घटनाबाट सुरु भएको छ, आफ्नो ज्वाइँले शिष्टाचार गर्नु भएन भनेर, ज्वाइँले देख्नु भएको पनि थिएन, दक्ष प्रजापतिभित्र आएको। यो घटनाबाट बढ्दै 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 के भएको छ, ठुलो रूप लिएको छ। भनिन्छ असमझदारी तिलको दाना जत्रो हुन्छ, तर त्यसले पछाडि पहाडको रूप धारण गर्छ भनेर हामी भन्ने गर्छौँ, सुन्ने पनि गर्छौँ। यहाँ भएको यस्तै छ। हामी शास्त्रहरू हेऱ्यौँ भने यहाँ दक्ष प्रजापति अब त्यस्तो प्रजापति हुनुहुन्थ्यो, ब्रह्माजीको पुत्र हुनुहुन्थ्यो, त्यस्तो गुणले युक्त हुनुहुन्थ्यो, दक्ष हुनुहुन्थ्यो, एक्सपर्ट होइन। त्यसपछि त्यत्रो पोस्टमा हुँदा हुँदै पनि अनि सामान्य कुराले चाहिँ के भएको छ, उहाँको पतन बनाउन थालेको छ, सुरु भएको सामान्य कुराबाट। त्यो मान सम्मान भन्ने कुरा कति कतिसम्म चाहिँ गाह्रो छ भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। र हाम्रो वैष्णव आचार्यहरूको भजन हेऱ्यौँ भने पनि प्रत्येक भजनमा चाहिँ म कङ्गाल छु, म कुलङ्गार छु, म कामै नलाग्ने छु, कुनै अनुरागै छैन भनेर वैष्णव आचार्यहरूले भजन गाउनुभएको छ। सबै भजन, चाहे नरोत्तम दास ठाकुरले होस्, चाहे भक्तिविनोद ठाकुरले होस्, जोसुकै जो वैष्णवले पनि भजन गाउनुभएको छ कि केही छँदै छैन, मेरो हृदयमा त भगवान्प्रति करुणा छँदै छैन, भगवान्प्रति मेरो स्नेह छँदै छैन, भगवान्प्रति जीवहरूप्रति मेरो करुणा छँदै छैन, एकदम कठोर हृदय छ भनेर उहाँहरूले चाहिँ भजनमा प्रार्थना गर्नुभएको छ। त्यो भएर एकदम जरुरी छ कि हृदयलाई, यो कठोर हृदयलाई कोमल बनाउनको लागि हामी भगवानलाई एकदम प्रार्थना गर्न जरुरी छ, एकदम करुणा गर्न जरुरी छ। र वैष्णव आचार्यहरूको अगाडि बसेर इभन वैष्णव आचार्यहरूले सिर्जना गर्नुभएका वैष्णव भजन गाउन जरुरी छ, ती भजनलाई अनि अर्थ पढ्न जरुरी छ र त्यसलाई जीवनमा उतार्ने प्रयास गर्न पनि जरुरी छ। जबसम्म हृदयमा करुणा भाव उत्पन्न हुँदैन, दया भाव उत्पन्न हुँदैन। चैतन्य महाप्रभुले पनि हामीलाई तीनवटा कुरा सिकाउनु भएको छ, जीवदया, नामरुचि र वैष्णव सेवा भनेर। जब जीवहरूलाई देखेर दया आउँदैन हामीलाई, हामीमा वास्तवमा भक्ति विकास भएको हुँदैन र भगवानको नामप्रति अनुरक्ति हुँदैन, त्यो पनि के हुँदैन, भक्ति विकास भइरहेको हुँदैन। वैष्णवहरूलाई सेवा गर्न अरुचि लाग्छ, मन लाग्दैन भने भक्ति चाहिँ विकास भइरहेको हुँदैन भनेर सिकाउनु भएको छ। हामी यस्तै ब्रह्मबन्धु जो चाहिँ कठोर हृदय भएका व्यक्तिहरू हेऱ्यौँ भने, श्रीमद् भागवतम एक स्कन्धमा हेऱ्यौँ भने त्यहाँ प्रसङ्ग आउँछ। कसको प्रसङ्ग आउँछ? अश्वत्थामाको प्रसङ्ग आउँछ। उहाँ चाहिँ द्रोणाचार्यको पुत्र हुनुहुन्थ्यो। तर के गर्नुहुन्छ उहाँले? राति सुतेको बेलामा चाहिँ पाण्डवहरूलाई मार्न गएको, तर पाण्डवहरूका छोरालाई मार्न आउनुहुन्छ। राति सुतेको बेलामा कसैको हत्या गर्छ भने चाहिँ त्यो के हुन्छ? के हुन्छ त्यो? कसैको हत्या राति सुतेको बेलामा गरिन्छ भने त्यो शास्त्र सम्मत हुँदैन। एक क्षत्रियले अथवा एक योद्धाले गर्नुपर्ने कर्तव्य त्यो होइन। प्रभुपादजीले त्यसको तात्पर्यमा लेख्नुहुन्छ, एक स्कन्ध 17 अध्यायमा हो जस्तो लाग्छ मलाई, 1:17 हो कि 1:7 हो। त्यहाँ चाहिँ प्रभुपादजीले के भन्नुहुन्छ भने जो राति निदाएको अवस्थामा छ, निहत्ता छ, त्यस्तो व्यक्तिलाई आक्रमण गरेर त्यो हृदयमा दया नै छैन कि। अनि बिहान उठ्दाखेरि त सबै पाँचवटै छोराहरूको घाँटी पनि काटिएको छ, त्यहाँ चित्कार हुन्छ कि। 6 प्रकारका आततायीको बारेमा चाहिँ चर्चा गरिएको पाइन्छ शास्त्रमा। धारिलो हतियारले आक्रमण गर्ने, विष पिलाउने, घरमा आगो लगाइदिने, त्यसपछि अर्काको श्रीमती हडप्ने, अर्काको धन सम्पत्ति हडप्ने, यी आततायीहरूलाई चाहिँ मृत्युदण्ड दियो भने पनि फरक पर्दैन भने। मजाले सुतिरहेको बेलामा गएर घाँटी काटिदिन्छ, दयै छैन कि। तर त्यही हेऱ्यो भने द्रौपदीले के भन्नुहुन्छ, जब छोराहरूको मृत्यु भइसक्यो भने द्रौपदीले एकदमै अब रिस त उठिरहेको छ, पाँचवटा छोराहरू सोच्नुहोस्, राति सुतेको समयमा 5जना छोराहरूको मृत्यु भएको छ। बिहान उठ्दाखेरि छोराहरू बोलाउन जाँदा छोराहरू उठ्दैन, पुरै बिस्तारै रक्तमै भइसकेको छ। अनि द्रौपदीले भन्नुहुन्छ अश्वत्थामालाई मार्ने भन्दाखेरि होइन, मार्नु हुँदैन। किन? किनभने सूर्यताम धर्म सर्वस्वम श्रुताम चैवावधार्यतम आत्मानः प्रतिकूलानि परेशाम न समाचरेत। एउटा वैदिक साहित्यमा एउटा श्लोक आउँछ, वास्तवमा मानिसको गुण के हो त भन्ने कुरामा सूर्यताम धर्म सर्वस्वम श्रुताम चैवावधार्यतम भनेर आत्मानः प्रतिकूलानि, जुन कुरा आफ्नो लागि प्रतिकूल छ, परेशाम न समाचरेत, त्यो कुरा अरूलाई पनि प्रतिकूल हुन्छ भनेर सोच्न सक्नुपर्छ। आफ्नो छोरा गुमाउँदाखेरि मैले जति पीडा भोगेको छु, त्यो पीडा चाहिँ कृपीले भोग्न नपरोस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ। द्रोणाचार्यको श्रीमतीले भोग्न नपरोस्, त्यसैले चाहिँ अश्वत्थामालाई मार्नु हुँदैन भन्नु। एकदम त्यो आमाको हृदय एकदम कति महान हृदयको हुनुहुन्थ्यो होला द्रौपदी। हेर्नु त, पाँचवटा छोरा मर्दाखेरि पनि उहाँले चाहिँ के भन्नुहुन्छ, अश्वत्थामालाई मार्नु हुँदैन। किन? मैले त जुन पीडा भोगिराखेको छु, मैले मेरो सन्तान गुमाएको छु, तर त्यो सन्तान गुमाएको पीडा चाहिँ कृपीलाई भोग्न नपरोस् भनेर उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। यहाँबाट हामी बुझ्न सक्छौँ कि ब्राह्मण हृदय भएको व्यक्ति र अब यहाँ असुर हृदय भएको व्यक्ति अथवा ब्राह्मण हृदय नभएको व्यक्ति, कोमल हृदय भएको र कठोर हृदय भएको व्यक्तिहरू। यहाँ प्रभुपादजीले तात्पर्यको अन्तिममा लेख्दै हुनुहुन्छ, यहाँ चाहिँ कोही व्यक्ति एकदमै भौतिकवादी छ, उसको हृदय कठोर छ भने उसले कठोर हृदय छ र प्रतिष्ठामा थोरै हानि भए तापनि सन्तानको मृत्यु होस् मतलब लाग्दैन, बच्चै मर्यो भने पनि उसलाई प्रतिष्ठा नै ठुलो लाग्छ। एकदमै डेन्जर कुरा चाहिँ यो छ, खतरनाक कुरा चाहिँ यो छ कि भक्ति अभ्यास गर्दै गइसके पछाडि पनि भक्तिका विभिन्न चरणहरू पार गर्ने क्रममा अनि यो प्रतिष्ठाको चरणमा पनि पुगिन्छ। हामीलाई पनि सबैजनाले प्रतिष्ठा सम्मान गरिराखेका हुन्छन्, तर त्यो सम्मानले चाहिँ के गरिराखेको हुन्छ, वास्तवमा हाम्रो भक्तिलाई चाहिँ विकास गर्न दिँदैन। वैष्णव आचार्यले भन्नुहुन्छ मान सम्मान प्रतिष्ठा, मान सम्मान प्रतिष्ठा सुँगुरको विष्ठा जस्तै भन्नुहुन्छ। अब सुँगुरको विष्ठा भनेको त विचार गर्नु केसँग तुलना गर्नुभएको छ कि सुँगुरले खाने दिशा हो, दिशा खाएपछि फेरि दिशा निकाल्छ उसले, भनेपछि कस्तो हुन्छ ल। अब हामीले यस्तो परिकार बनेको मजाको मिठो 84 व्यञ्जन खाँदा दिशा निस्किन्छ, गनाउँछ त्यो दिशा होइन, 84 व्यञ्जन खाएको। अब त्यो दिशा खाएको दिशा कस्तो गनाउँछ होला कि? हो, त्यो दिशासँग तुलना गर्नुभएको छ कि यो मान सम्मान प्रतिष्ठाहरू हाम्रो हृदयले मान्दैन, त्यसैको भोगी भएर बसिरहेका हुन्छ। जबसम्म हृदयमा यो कुराहरू आइरहेको छ भगवान्प्रति भक्ति गर्न सकिँदैन। हिजो हामीले श्रद्धेय अम्बुज कृष्ण प्रभुजीले सेमिनार गर्नुभएको थियो विनम्रताको, त्यहाँ पनि सुन्यौँ, तृणादपि सुनिचेन तररिव सहिष्णु अमानिन मानदेन कीर्तनीय, यो प्रार्थना गर्नुभएको छ। वास्तवमा कीर्तनीय सदाहरि हुनको लागि मैले यो बारम्बार सम्झिने गर्छु। यो परम पूज्य लोकनाथ स्वामी महाराजजीले आइएलएसमा भन्नुभएको थियो कि यो श्लोकमा तृणादपि सुनिचेन, हामी चाहिँ झारपातभन्दा नरम पनि हुन सकिन्छ अरे, हुनुपर्छ भन्ने त सकिन्छ अरे भन्नु। तरुरपि सहिष्णु, यो चाहिँ रुख बिरुवाभन्दा सहनशील पनि हुन सकिन्छ अरे, तर यहाँभन्दा तल छ अमानिन मानदेन भनेर। यो शब्दलाई लिएर चाहिँ महाराजले 1 घन्टा क्लास गर्नुभएको थियो। अमानिन मानदेन भनेको जसले हामीलाई अपमान गरेको छ अमान, त्यही व्यक्तिलाई त्यही समयमा सम्मान गर्न सक्यौँ भने मात्र कीर्तनीय सदाहरि हुन्छ। भगवानको नाम जतिखेर पनि जप गर्न सकिन्छ भन्नुभएको थियो। उदाहरण हेर्न सकिन्छ प्रहलाद महाराज। यहाँ हिरण्यकश्यपुले पनि ईर्ष्या गरिरहेको थियो, कसलाई? भगवानलाई। भगवानलाई ईर्ष्या गरेको हुनाले प्रहलाद महाराज भगवानको भक्त भएको। अब छोरा चाहिँ काखमा राखेको छ कि बाबु कलेजमा गएर, के अरे स्कुलमा गएर, गुरुकुलमा गएर के पढेर आयो भनेर प्रश्न। त्यसपछि अब प्रहलाद महाराजले चाहिँ के भन्नुहुन्छ, विष्णुको भक्ति गर्नुपर्छ, वन जानुहोस्, विष्णुको तपस्या गर्नुहोस् भन्छ। जसलाई विष्णुको शब्द सुन्न मन छैन, प्रहलाद महाराजले त्यो भन्दा बित्तिकै काखमा राखेको छोरालाई के गरिदिन्छ, फ्याँकिदिन्छ कि उसले काखबाट निकालिदिन्छ, अप्रिय लाग्छ ऊ छोरा। अनि त्यसपछि अनेकौँ यातना, तपाईँहरू फिल्म पनि हेर्नुभयो होला, नरसिंहदेव अनेकौँ यातना दिन्छ क्या उसले आफ्नो छोरालाई। यस्तो कठोर हृदय हुन्छ, कहिले हात्तीले कुल्चाइदिन्छ, कहिले आगोमा हालिदिइराखेको छ, कहिले भिरबाट फालेको छ, यस्तो यस्तो यातना दिन्छ। तर प्रहलाद महाराजलाई एक रत्ती पनि केही हुँदैन कि। महाराज सधैँ भगवान्को नाम जप गरिराख्नु भएको हुन्छ, ओम नमो भगवते वासुदेवाय जपिराख्नुहुन्छ, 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 केही मतलब पनि छैन, केही पनि छैन कि प्रहलाद। परम पूज्य लोकनाथ स्वामी महाराजजीले भन्नुहुन्थ्यो यो अवस्थामा पुग्नको लागि अब कसैले कसैलाई प्रश्न आउँछ, फेरि हामी त प्रहलाद महाराज होइन, हामीमा त्यो क्षमता छैन, तर अभ्यास चाहिँ गर्नुपर्छ। जहाँ पुग्नुपर्ने त्यहाँ हो भने, त्यो स्थितिमा पुग्नुपर्ने छ भने हामी सहनशील बन्नै पर्छ, सहन पर्छ र कोमल हृदय हुनुपर्छ। जुन कुरा चैतन्य महाप्रभुले सिकाउनु भएको छ त्यो कुरालाई चाहिँ हामी अभ्यास गर्नुपर्छ। बाहिरी व्यक्तिहरूलाई देख्यौँ भने कोही व्यक्तिहरू अब हामी हिजो न्यु इयरमा देखियो होला, बाहिर टन्न खाएर फिट भएर हिँडेको होइन, मजाले। अब मैले एकजना व्यक्ति देखिरहेको थिएँ, खै त्यो मलाई अचम्म लाग्यो हिजो, मैले साँच्चै हो कि होइन त्यो होइन, मैले एउटा यस्तो मुखमा चुरोट देखिरहेको थिएँ कि मैले त आगो बलिराख्ने चुरोट भन्दा पनि मुखमा हालेपछि बोल्ने, अनि त हातमा लियो भने बन्द हुने खालको देखेको थिएँ बाटोमा। अब त्यो सही हो कि होइन थाहा छैन, म भ्रममा परेँ कि है, मुखमा राखेपछि चाहिँ लाइट बल्ने कि त्यसमा, अनि तल लियो भने चाहिँ बन्द हुने खालको। अब त्यसो हेरेँ, अब त्यो मान्छेलाई देखेर अब एकछिन मनले सोचिरहेको थिएँ भिडियो खिचिदिउँ कि जस्तो लागिरहेको थियो कि त्यो देख्दाखेरि। अनि यसो सोचेँ मैले, अनि कस्तो हृदय रहेछ मेरो त, त्यो मान्छेले गरेको कुरा देखेर मैले भिडियो खिचेर सोसियल मिडियामा राखेर के हुन्छ, दया त भएन नि त वास्तवमा।
म स्कुटरमा जाँदै थिएँ, मैले यी मान्छेहरू देख्दाखेरि हामीलाई हाँसो लाग्छ, दया लाग्दैन, ए जनिया जस्तो लाग्छ, ऊ जस्तो लाग्छ। तर कहिल्यै पनि हाम्रो वैष्णव आचार्यहरूले हेर्नु त, एकपटक यहाँ एकजना व्यक्ति आउनुभएको थियो, रक्सी खाएर आइराख्नु भएको थियो। परम पूज्य महाविष्णु स्वामी महाराजजीले उहाँलाई प्रसाद दिनुहोस् भन्नुभयो। दया हो कि खासमा। जबसम्म हृदयमा दया पलाउँदैन, कठोर हृदय छ भने बुझ्नु पर्यो कि ब्राह्मणको योग्यतामा पुगेको छैन। व्यक्तिहरूलाई देख्दाखेरि दया लाग्दैन, हाँसो लाग्छ, उनीहरूलाई जिस्काउन मन लाग्छ भने चाहिँ उनीहरूलाई प्रचार गर्न मन लाग्दैन, कृष्ण दिन मन लाग्दैन भने बुझ्नु पर्यो कि हाम्रो हृदय कोमल छैन। अनि भगवानको नाम जप गर्ने बेलामा पनि भगवानको नाम जप गर्न मन लाग्दैन। जीवन जप गर्ने बेलामा पनि अनेकौँ कुराहरू आइरहेको छ, खेलिरहेको छ, ध्यानपूर्वक जप गरिँदैन। परम पूज्य भक्ति वेदान्त रुक्मिणी कृष्ण गोस्वामी महाराजजीले भन्नुभएको थियो एउटा प्रवचनमा। उहाँले के भन्दै हुनुहुन्थ्यो भने भगवानको नाम जप गर्न मन नलाग्नु पनि यो चाहिँ रोग हो रे कि यो, यसको उपचार गर्नुपर्छ भन्नुभएको थियो। अनि जब यो कोमल हृदय हुँदैन, हृदयमा विनम्रता हुँदैन, सहनशील भइँदैन, भगवानको नाम जप गर्नु पनि सकिँदैन राम्रोसँग। अनि भगवानको नाम जप गर्ने बेलामा चाहिँ उहाँले भन्नुहुन्थ्यो कि तिनवटा प्रश्न सोध्नुपर्छ भन्नु। सधैँ मेरो एउटा डायरी बनाएर लेख्नुपर्छ अरे, मेरो जप कस्तो भइरहेको छ भनेर, मैले के गरेर जप गरिरहेको छु। हामीलाई सधैँ प्रभुजीले पनि बारम्बार भनिराख्नुहुन्छ जप गर्नुपर्छ, ध्यानपूर्वक जप गर्नुपर्छ, विभिन्न लेक्चरहरू दिइराख्नुहुन्छ प्रभुजीले पनि जप सेसनहरूमा। अनि त्यसपछि त्यो जप मेरो कस्तो भइरहेको छ, मोबाइल चलाएर जप गरिरहेको छु कि गफ गरेर जप गरिरहेको छु कि, धेरै जस्तो के हुन्छ भने मैले मेरै आफ्नै अध्ययन गर्दाखेरि माला हातमा हुन्छ, जपभन्दा गफ धेरै हुन्छ कि, अनि त्यसलाई चाहिँ के भन्छ, गफको बिचमा जप भन्छ कि। अनि त्यसपछि कुरा गरिरहेछ, के छ कस्तो छ। अनि जब यो हुन्छ, यो हुनु भनेको चाहिँ एकदम डेन्जर हो रे कि, यो रियलाइजेसन पनि आउँदैन, मैले गल्ती गरिरहेको छु भन्ने थाहा पनि हुँदैन, किनकि ह्याबिट त्यस्तै भइसक्यो कि। अनि यो डायरी बनाएर लेख्नुपर्छ भन्नुभयो। अनि के के कारणले गर्दाखेरि यस्तो गल्ती भइरहेको छ, मैले मोबाइल चलाइरहेको छु, गफ गरिरहेको छु, के के गरिरहेको छु भनेर लेख्नुपर्छ। अनि 3 नम्बरमा चाहिँ यसको सोल्युसन के हो, मोबाइल चलाएको पनि मोबाइल फालिदिनु पऱ्यो, लुकाएर राख्नु पऱ्यो मोबाइल। अब गफ गरिरहेको छ भने भाग्नु पऱ्यो गफ गर्ने ठाउँबाट, नत्र अनुरक्ति आउनेवाला छैन। भक्तिविनोद ठाकुरले के भन्नुभएको छ भने 16 माला जप गर्ने बेलासम्म बिचमा एकपटक पनि बोल्नु हुँदैन भन्नुभयो। 16 माला सक्ने बेलासम्म एउटा आसनमा बसेर 16 माला जप गर्नुपर्छ, बिचमा एक शब्द पनि बोल्नु हुँदैन भन्नु सकिँदैन त। हामी एक माला मात्रै बिचमा बोलिरहेको छौँ। अनि यदि सकिँदैन भने 4 परार्धमा चाहिँ महाराजले भक्तिविनोद ठाकुरले चाहिँ बाँड्नुपर्छ, 4 4 4 4 गरेर 4 मालाको बिचमा चाहिँ एक शब्द पनि बोल्नु हुँदैन। यसरी अभ्यास गर्नुपर्छ। तर हामीलाई एकदम गाह्रो छ यो गर्न। मैले यसो विचार गरेको, जप गर्ने बेलामा पनि जप गरिरहेछ, हरे कृष्ण हरे कृष्ण गरिरहेछ, मनमा अनेकौँ कुराहरू आइरहेछ होइन। सधैँ राधेश्याम प्रभुजीले भन्नुहुन्थ्यो हरे कृष्ण हरे कृष्ण, पख तँलाई जानेको छु म, कृष्ण कृष्ण हरे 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 राम हरे राम, तैँले यस्तो भनेको थिइस् म मलाई, तैँले यस्तो भनेको थिइस्, तँलाई म यस्तो गर्दैछु, कृष्ण कृष्ण हरे हरे हरे। अन्त पुरा त्यसपछि जप पनि के हुन्छ, ध्वस्त हुन्छ। त्यही भएर के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, हृदय कोमल बनाइदिनुहोस् भगवान्, मलाई सहिष्णु बनाइदिनुहोस् भगवान्। वैष्णव आचार्यहरूलाई प्रार्थना गर्नुपर्छ, हे नरोत्तम दास ठाकुर, मलाई हजुरको जस्तै अनुरक्ति आओस् भगवान्को नाम जप गर्नको लागि। हरिदास ठाकुर, मलाई हजुरलाई जस्तै सहनशील बनाइदिनुहोस् ताकि म भगवान्को नाम जप गर्न सकौँ भनेर प्रार्थना गर्नु। जबसम्म यो प्रार्थना हृदयमा आउँदैन तबसम्म प्रगति हुँदैन। र अर्को कुरा, जब टिप्सहरू सुनेर पनि खासै काम गर्छ, टिप्स सुनेर मात्रै के काम गर्छ, टिप्सलाई जीवनमा लागू गर्यो भने काम गर्ने हो। सुन्यो बस्यो, सुन्यो बस्यो, सुन्यो बस्यो, कामै गर्दैन। सबभन्दा एउटा के हुनुपर्छ, तीव्र इच्छा हुनुपर्छ। तीव्रेण भक्ति योगेन भन्छ, एकदम तीव्र इच्छा, भक्ति गर्ने तीव्र इच्छा हुनुपर्छ, भगवान्को नाम जप गर्ने तीव्र इच्छा हुनुपर्छ। त्यसपछि के हुन्छ, हृदय कोमल हुन्छ। नत्र दक्ष प्रजापतिको जस्तै हृदय हुन्छ, कठोर हृदय हुन्छ, नाम जप गर्ने बेला अरू कुराहरू याद आउँछ। र एउटा यस्तो ह्याबिट बन्छ कि नाम राम्रोसँग जप गर्नै सकिँदैन त्यो ह्याबिटले। त्यही भएर त्यो ह्याबिट हटाउनको लागि चाहिँ के गर्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ र प्रयास गर्नुपर्छ कि भगवान्को नाम ध्यानपूर्वक श्रवण गर्दै जप गर्दै श्रवण गर्दै जप गर्दै जब मन चाहिँ बाहिर जान्छ त्यसपछि के गर्नुपर्छ, फेरि प्रार्थना गर्नुपर्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानंद। प्रश्न छ भने पछि सोध्नु होला। हरे कृष्ण।